जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीसँगै बाइबलको एउटा एकदमै नाटकीय र शक्तिशाली कथामा डुबुल्की मारौं। यो कथा एकजना यस्तो भविष्यवक्ताको हो जसले सुरुमा त परमेश्वरबाटै भाग्ने कोसिस गरे, तर आखिरमा उहाँको असीमित अनुग्रहको सबैभन्दा बलियो उदाहरण बने। हो, यो हो योनाको कथा। अब योनाको पुस्तक हेर्दा सानो लाग्न सक्छ, तर यसले बोकेको सन्देश एकदमै शक्तिशाली छ। यसले हामीलाई आज्ञा पालनको महत्व, प्रार्थनाको शक्ति, साँचो पश्चाताप भनेको के हो र सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरको कहिल्यै नसकिने अनुग्रहको बारेमा गहिरो शिक्षा दिन्छ। योनाको यो अविश्वसनीय यात्रालाई अझ राम्रोसँग बुझ्न हामी यसलाई 6 भागमा हेर्नेछौँ। उनको परिचयबाट सुरु गरेर पुस्तकको मुख्य सन्देश र प्रार्थनासम्मै पुग्नेछौँ। ल, त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट। आखिर को थिए त योना? कथाका यी मुख्य पात्रको बारेमा जान्नु एकदमै जरुरी छ, किनभने यसले सम्पूर्ण कथालाई एउटा बलियो आधार दिन्छ। एउटा रमाइलो कुराबाट सुरु गरौँ है त। हिब्रू भाषामा नि योना नामको अर्थ ढुकुर हुँदो रहेछ। अब सोच्नुहोस् त, ढुकुर जुन शान्तिको प्रतीक हो, तर हामीले कथामा देख्नेछौँ योनाको यात्रा भने सुरुमा बिल्कुलै शान्त थिएन। यो कुरा पनि ख्याल गरौँ है, योना कुनै कथाको पात्र मात्र होइनन्, उनी त साँच्चीकैका मानिस थिए। उत्तरी इस्राएलको गात-हेपरका एक वास्तविक भविष्यवक्ता जसले राजा यारोबोआम दोस्रोको समयमा सेवा गर्थे। उनले होशे र आमोस जस्ता अरू भविष्यवक्ताहरूसँगै काम गरे र इस्राएलको सिमाना बढ्ने भविष्यवाणी पनि गरेका थिए। यसले यो कथालाई एउटा ठोस ऐतिहासिक पृष्ठभूमि दिन्छ। अब यहाँबाट कथाले एउटा नाटकीय मोड लिन्छ। एकातिर परमेश्वरको स्पष्ट बोलावट छ अनि अर्कोतिर एकजना मानिसको अचम्म लाग्दो इन्कार। परमेश्वरको आज्ञा कति सिधा थियो होइन? निनवे सहरमा जाउँ र प्रचार गर। तर योनाले के गरे? ठिक उल्टो दिशातिर लागे, तर्शिशतिर भागे। अब निनवे भनेको त इस्राएलको कट्टर शत्रु अश्शूरको राजधानी थियो। सायद त्यही भएर होला योना त्यहाँ जान चाहँदैनथे। यो त परमेश्वरको इच्छा र मानिसको विद्रोह बीचको सीधा टक्कर थियो। अनि हेर्नुहोस्, अनाज्ञाकारिताको फल तुरुन्तै देखियो। समुद्रमा यस्तो ठूलो आँधी चल्यो कि योनाको एउटा निर्णयले जहाजमा भएका सबै निर्दोष मानिसहरूको ज्यान जोखिममा पर्यो। यसले के देखाउँछ भने हाम्रो गल्तीको असर हामीलाई मात्र होइन, हाम्रो वरिपरिकालाई पनि पर्छ। अब कल्पना गर्नुहोस् त, योना आफ्नो जीवनको सबैभन्दा अँध्यारो, सबैभन्दा निराश अवस्थामा छन्, एउटा ठूलो माछाको पेटभित्र। तर अचम्मको कुरा, त्यहीबाट आशाको किरण पलाउँछ। योना 2:1 लेखिएको छ, माछाको पेटभित्रबाट योनाले परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। वाउ, यो कति शक्तिशाली कुरा हो होइन? हामी जस्तो सुकै गहिरो खाडेलमा किन नपरौँ, प्रार्थनाको माध्यमबाट परमेश्वरसम्म पुग्ने बाटो सधैँ खुला हुन्छ। त्यसैले यो अध्याय माछाको चमत्कारबारे मात्र होइन, यो त प्रार्थना, पश्चाताप र उद्धारको गहिरो सम्बन्धबारे हो। यसले हामीलाई के सिकाउँछ भने परमेश्वर हाम्रो पुकार सुन्न सधैँ तयार हुनुहुन्छ, हाम्रो अवस्था जस्तो सुकै किन नहोस्। त्यो प्रार्थनापछि परमेश्वरले योनालाई अर्को मौका दिनुहुन्छ अनि यसपालि जे हुन्छ त्यसले सबैलाई छक्क पार्छ। यस पटकको घटनाक्रम त झनै अचम्मको छ। परमेश्वरले फेरि बोलाउनुहुन्छ अनि योनाले आज्ञा मान्छन्। उनले गएर एउटा सानो चेतावनी मात्रै के दिएका थिए, त्यसको असर त कल्पनाभन्दा बाहिरको भयो। राजादेखि लिएर आम मानिससम्म पुरै सहरले तुरन्तै पश्चाताप गर्यो। अनि योना 3:10 यसको सार बताउँछ। जब परमेश्वरले उनीहरूको साँचो पश्चाताप देख्नुभयो, उहाँले आफ्नो क्रोधलाई थामिदिनुभयो र त्यो विनाश ल्याउनु भएन। यसले के देखाउँछ भने साँचो पश्चातापले परमेश्वरको अपार करुणालाई आकर्षित गर्छ। अब हामी यो पुस्तकको अन्तिम र सायद सबैभन्दा गहिरो पाठमा आइपुगेका छौँ। यहाँ हामी योनाको अचम्मको प्रतिक्रिया र परमेश्वरको हृदय कति विशाल छ भन्ने कुरा देख्छौँ। एउटा प्रश्न मनमा आउँछ होइन त? परमेश्वरले आफ्ना शत्रु निनवेका मानिसहरूलाई दया देखाउँदा योना किन खुसी भएनन्, बरु किन रिसाए? यो प्रश्नले हामीलाई अन्तिम अध्यायको गहिरो पाठ बुझ्न मद्दत गर्छ। यहाँ योनाको सोचाइ र परमेश्वरको सोचाइमा आकाश जमिनको फरक देखिन्छ। योना एउटा बोट सुकेकोमा दुखी छन्, तर परमेश्वरलाई भने निनवेका 1,20,000 भन्दा बढी मानिसहरूको चिन्ता छ। योनाले आफ्नो सानो स्वार्थ हेरे, तर परमेश्वरले अनगिन्ती जीवनलाई हेर्नुभयो।
अनि सबैभन्दा ठूलो विडम्बना के हो भने योनालाई परमेश्वरको स्वभावबारे राम्ररी थाहा थियो। उनले आफै भनेका छन्, तपाईँ अनुग्रही र कृपालु परमेश्वर हुनुहुन्छ। तर समस्या कहाँ थियो भने परमेश्वरको त्यही अनुग्रह आफ्ना शत्रुहरूमाथि पनि भएको उनी सहन सकिरहेका थिएनन्। ल, अब यो सबै कुराबाट हामीले सिक्नुपर्ने मुख्य सन्देशहरू के के हुन् त? त्यसलाई एकचोटि संक्षेपमा हेरौँ। त्यसो भए योनाको कथाबाट हामीले के के मुख्य कुराहरू लिन सक्छौँ त? पहिलो, परमेश्वरको आज्ञा नमान्दा जीवनमा सङ्कट आउँछ। दोस्रो, मनैदेखि गरिएको प्रार्थना र पश्चातापले उद्धारको ढोका खोल्छ। तेस्रो, परमेश्वरको कृपा कुनै एक जाति वा समूहको लागि मात्र होइन, यो त सबैको लागि हो। र अन्त्यमा, साँचो सेवक त्यो हो जो परमेश्वरको इच्छा पूरा गर्न सधैँ तयार हुन्छ, चाहे त्यो काम जतिसुकै मन नपर्ने किन नहोस्। आउनुहोस्, अब हामी यो समयलाई एउटा छोटो प्रार्थनासँगै अन्त्य गरौँ र यी सबै सिकाइहरूलाई आफ्नो मनमा राखौँ। हे परमेश्वर, हामीलाई योनाको जस्तै विश्वास र समर्पण दिनुहोस्। हामीले आफ्नो जीवनमा तपाईँको आज्ञा पालन गर्न सकौँ। हामीलाई अनुग्रह र दया देखाउन सक्षम बनाउनुहोस्। आमेन। योनाको पुस्तकबाटको यो अनुग्रहको सन्देशले यहाँहरूको मन छोयो भने कृपया यसलाई लाइक र सेयर गरिदिनुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यसो गर्दा यस्ता सन्देशहरू अरूसम्म पनि पुग्न सक्छन्। परमेश्वरको आशिष सबैसँग रहोस्।